एकदमै रोदीको माहौलमा हुर्केर आएको मान्छे भएर गाउँमा सानो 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 छँदाखेरि चाहिँ म एकदमै काका, त्यति बेला त काका दिदीहरूले मलाई चाहिँ एउटा रमाइलो क्षण चाहिँ के छ भने त्यति बेलाको जब मलाई चाहिँ अब हाम्रो गाउँमा चाहिँ अब कतैको दिदीबहिनीहरू अब कतैको सोल्टिनीहरू भन्ने हाम्रो चलन छ, हाम्रो चाहिँ सोल्टिनी भन्ने हुन्छ है, कतैको केटीहरू अब छ्योर बिहे यस्ता अब कार्यमा चाहिँ आउनुहुन्छ क्या। हाम्रो त्यति बेला चाहिँ हाम्रो चाहिँ रोटी रक्सी सोलीमा हालेर एकजनालाई निम्तो छ भने छोरी बहिनी निम्तो छ भने तिन चारजना सपोर्टर तपाईँको लागि रोटी रक्सी यस्तो अचारहरू बोकेर आउने चलन हुन्छ, त्यो कन्या केटीहरू बोकेर आउने चलन हुन्छ। त्यो चाहिँ आउँदाखेरि चाहिँ हाम्रो गाउँको केटाहरू चाहिँ उठेर राति झ्याउरे लाउने अब यसो रोदी बस्ने चलन हुन्थ्यो त्यति बेला। त्यति बेला चाहिँ हाम्रो काकाहरूले हाम्रो दाईहरूले के के गर्नुहुन्थ्यो भने मलाई चाहिँ लगेर गीत गाउनु लगाएर उहाँहरू चाहिँ तरुनी पटाउनेपट्टि लाग्नुहुन्थ्यो क्या। म सानै हुन्थेँ त्यति बेला, तर सानैदेखि म गीत गाउँथेँ म होइन, र मलाई चाहिँ गीत गाउनु लगाएर उहाँहरू चाहिँ तरुनी पटाउनेपट्टि लाग्नुहुन्थ्यो। ती कुराहरू चाहिँ मलाई एकदम अझै पनि याद छ क्या। त्यो माहौलबाट आएको भएर मलाई चाहिँ अझै पनि मलाई मौलिकता नै होइन, एकदम मौलिक नै गीतहरू मनपर्छ।
तपाईँ त्यो बेलामा 10 वर्षभन्दा मुनि हुनुहुन्थ्यो, तपाईँले त तरुनी पट्याउने समय पाउनु भएन गाउँमा?
होइन, पाएन, मैले पाएन।
होइन, 10 वर्षमा यता हुनुभयो नि त।
मलाई त त्यति बेला पछि पछि काठमाडौँबाट फर्केर जाँदाखेरि चाहिँ अब काठमाडौँको लाउरे भइदिन्थ्यो नि त त्यति बेला त। त्यति बेला चाहिँ हुन्थ्यो अब जिस्काउने हुन्थ्यो। अब त्यति बेला हाम्रो चिठीको जमाना हुन्थ्यो। अब।